खोप केन्द्रसम्म पुग्न नसक्नेहरूलाई घर घरमा पुगेर कोरोना खोप लगाउन सर्वोच्चको अन्तरिम आदेश। मौद्रिक नीति सार्वजनिक, लघु विद्युतलाई ऋणपत्र जारी गर्ने बाटो खुल्यो, यसको पुरै जानकारी। नेपालमा कोरोना पुष्टि हुनेको संख्या 8 लाख नाग्यो। पछिल्लो 24 घण्टामा 27 जनाको ज्यान गयो। तेस्रो लहर आउन सक्ने सरकारको चेतावनी। आइसोलेसन र अस्पताल तयारी अवस्थामा राख्न गृह मन्त्रालयको निर्देशन। माधव नेपाल पक्षको आन्तरिक जटिलताका कारण सरकारले पूर्णता पाउन नसकेको काङ्ग्रेस प्रवक्ता शर्माको भनाई। काङ्ग्रेसका 22 आमन्त्रित केन्द्रीय सदस्यले दिए सामूहिक राजीनामा। अफगानिस्तानमा दोस्रो ठूलो सहर कान्दाहार तालिबानको कब्जामा र नेपालमै पहिलोपटक पोखरामा खेलकुद विषयको अध्यापन सुरु। पलपलको खबरका लागि नबिन खबर सब्सक्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू नमस्कार। सदाझैँ खबर सङ्गालो लिएर म गौरव त्रिपाठी उपस्थित भइसकेको छु। यो हाम्रो मेहनतका लागि एक लाइक अवश्य गरिदिनुहोला। सर्वोच्च अदालतले खोप केन्द्रसम्म जान नसक्ने ज्येष्ठ नागरिकलाई घरमै गएर कोरोना खोप लगाउन सरकारको नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले खोप केन्द्रसम्म जान असमर्थ ज्येष्ठ नागरिक, हिन्डुल गर्न नसक्ने अस्पतालको पहिचान गरेका दीर्घरोगी तथा फरक क्षमता भएका दृष्टिविहीन नागरिकहरूको लागत सङ्कलन गरी घर घरमा पुगेर खोप लगाउन अन्तरिम आदेश दिएको हो। खोप केन्द्रसम्म पुग्न नसक्ने नागरिकलाई घर घरमा गएर कोरोनाको खोप दिनुपर्ने माग गर्दै अधिवक्ता प्रवेश केसीले रिट दायर गरिदिनु भएको थियो। त्यसमा सुनवाईका क्रममा इजलासले लोक कल्याणकारी राज्यको हैसियतले संविधानको धारा 35 को 3 ले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक र धारा 41 ले ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने भनेर मौलिक हक सुरक्षित गरेको स्वीकार गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। शुक्रबार बालुवाटार स्थित ब्याङ्कबाट गभर्नर महाप्रसाद अधिकारीले मौद्रिक नीति सार्वजनिक गर्नुभएको हो। नीतिमा एक व्यक्तिलाई बढीमा 12 करोड रुपियाँसम्म मात्रै सेयर धितो कर्जा दिइने उल्लेख गरिएको छ। यस्तै एउटा ब्याङ्कबाट बढीमा 4 करोड रुपियाँ मात्र ऋण लिन पाइनेछ। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षमा ब्याङ्किङ औजारका प्रमुख दरहरू यथावत राखेको कुरा नीतिमा समावेश गरेको छ। यस्तै मौद्रिक नीतिले लघु विद्युतलाई ऋणपत्र जारी गर्ने बाटो खुल्ला गरेको छ। यो व्यवस्था अनुसार लघु विद्युतले आफ्ना प्राथमिक पुँजीको 25% बराबर ऋणपत्र जारी गर्न पाउनेछन्। अहिले वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूलाई मात्र ऋणपत्र जारी गर्ने सुविधा छ।
बनाई ब्याजदर करिडरको व्यवस्थालाई प्रभावकारी बनाइनेछ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र वित्त कम्पनीले कायम गर्नुपर्ने विद्यमान वैधानिक तरलता अनुपात क्रमशः 10%, 8% र 7%लाई यथावत कायम राखिएको छ। स्रोत परिचालन। वाणिज्य ब्याङ्कहरूका अतिरिक्त राष्ट्रिय स्तरका विकास ब्याङ्क, वित्त कम्पनी र थोक कारोबार गर्ने लघुवित्त वित्तीय संस्थाहरूले समेत आफ्नो चुक्ता पुँजी।
सर्वोच्च अदालतमा रौतहटमा बम विस्फोटको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका नेपाली काङ्ग्रेसका निलम्बित सांसद मोहम्मद अफ्ताब आलामको मुद्दा हेर्न नमिल्ने भएपछि सुनवाई सरेको छ। न्यायाधीशद्वय प्रकाशमान सिंह राउत र कुमार रेग्मीको इजलासमा शुक्रबार सुनवाईका लागि पेशी तोकिएको भए पनि न्यायाधीशले रेग्मी त्यस मुद्दाको सुनवाई गर्न नमिल्ने भएपछि सुनवाई सरेको हो। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार न्यायाधीश रेग्मीले त्यससँगै सम्बन्धित रिट निवेदनमा अवहेलना मुद्दामा आदेश गर्नुभएको रहेछ। त्यसले गर्दा त्यस मुद्दाको सुनवाईमा हेर्न मिलेन। रौतहट जिल्ला अदालतले थुनामा रहेका आलामको 73 नम्बरको थुनुवा निवेदन सर्वोच्च अदालतमा दर्ता भएको थियो। त्यस निवेदनमा आलामलाई थुनामा पठाउने निर्णय बदर हुनुपर्ने माग गरिएको छ। जिल्ला उच्च अदालत हुँदै यो मुद्दा सर्वोच्चमा पुगेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको आन्तरिक जटिलताका कारण एउटा टुङ्गोमा पुग्न नसकेको र सरकारले पूर्णता पाउन नसकेको काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। प्रवक्ता विश्वकर्मा शर्माले वर्तमान सरकारको एक पिल्लर एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको आन्तरिक जटिलता रहेको उल्लेख गर्दै नेपाल पक्ष एउटा टुङ्गोमा पुगेपछि सरकारले पूर्णता पाउने बताउनु भएको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बिहिबारदेखि सुरु भएको बैठक दोस्रो दिन पनि जारी छ। शुक्रबारको बैठकमा पनि केन्द्रीय कार्य समिति सदस्यहरूले पार्टीको 14औं महाधिवेशनको कार्यतालिका परिमार्जनको सम्बन्धमा आफ्नो धारणा राख्नुभएको प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। शुक्रबारको बैठकमा केन्द्रीय सदस्यहरू डाक्टर शेखर कोइराला, धनराज गुरुङ, मिनबहादुर विश्वकर्मा, बद्री पाण्डे लगायतले बोल्नु भएको थियो।
नेपाली कांग्रेसका 22 जना आमन्त्रित केन्द्रीय सदस्यहरूले सामूहिक राजीनामाको घोषणा गरेका छन्। शुक्रबार केन्द्रीय समिति बैठकमा आमन्त्रित केन्द्रीय सदस्यहरूले सामूहिक रूपमा राजीनामाको घोषणा गरेका हुन्। पार्टीका पदाधिकारी र केन्द्रीय सदस्य स्वत महाधिवेशन प्रतिनिधिका रूपमा आउने प्रावधान आमन्त्रित केन्द्रीय सदस्यको हकमा पनि लागू हुनुपर्ने उनीहरूको माग छ। पार्टीको विधानमा हामीलाई क्षेत्रीय प्रतिनिधि सरह पनि अधिकार दिएन, त्यही कारण हामीले राजीनामा गरेका हौँ, आमन्त्रित केन्द्रीय सदस्य किरण पौडेलले भने। उनले भनेका छन्, केन्द्रीय समितिका पदाधिकारी सदस्यहरू, महाधिवेशन प्रतिनिधि, जिल्ला सभापति, क्षेत्रीय सभापति, प्रदेश सभापति, गाउँ नगरपालिका सभापति, वडा सभापति सबै तहका समितिहरूका पदाधिकारी सदस्यहरूलाई आफ्नो तहबाट उम्मेद्वार हुन एक अवधिको लागि स्वत प्रतिनिधि बन्न पाउने व्यवस्था गरियोस् भन्ने माग हाम्रो छ, उनीहरूले भनेका छन्। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 3,915 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 8,02,566 जना पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यीमध्ये 7,28,532 नमुनाको PCR विधिबाट गरिएको परीक्षणमा संक्रमण पुष्टि भएको हो भने 74,034 नमुनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 11,708 जनाको PCR र 6,874 जनाको एन्टिजेन गरी 18,582 जनाको नमुना परीक्षण गर्दा 3,915 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो कुल परीक्षणको 21% भन्दा धेरै हो। यस्तै पछिल्लो 24 घण्टामा 2,118 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,79,495 पुगेको छ। यही अवधिमा थप 27 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। यो सहित ज्यान गुमाउनेको संख्या 10,239 पुगेको छ। सरकारले कोरोना संक्रमितको उपचारका लागि आइसोलेसन सेन्टर, अस्पताल र मेडिकल कलेज सूचीकृत गर्ने व्यवस्था मिलाउन 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओलाई निर्देशन दिएको छ। गृह मन्त्रालयले सूचना जारी गर्दै कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने सम्भावनालाई मध्यनजर गरी आइसोलेसन सेन्टर, अस्पताल, मेडिकल कलेजहरूमा आवश्यक व्यवस्थापन गर्न निर्देशन दिएको हो। पहिलो र दोस्रो लहरको बेलामा सूचीकृत अस्पतालहरू हाल स्थगन गरिएको हुँदा सम्भावित तेस्रो लहरको सम्भावनालाई मध्यनजर गर्दै हाल अस्पताललाई सूचीकृत गर्नुपर्ने आवश्यक देखिएको भन्दै मन्त्रालयले आवश्यकताको आधारमा आइसोलेसन सेन्टर, अस्पतालहरू र मेडिकल कलेजहरू सूचीकृत गर्न निर्देशन दिएको हो। सूचीकृत अस्पतालहरूको सूची स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रमा पठाउनु पर्नेछ। यस्तै सूचीकृत अस्पतालहरूमा संक्रमितहरूको तथ्याङ्क विवरण दैनिक रूपमा अनिवार्य अद्यावधिक गर्न पनि मन्त्रालयले भनेको छ। मासिक अद्यावधिक विवरण यकिन गरी सो अनुसार निशुल्क उपचार भएका संक्रमितको विवरण सम्बन्धित अस्पतालहरूलाई शोध भर्ना गर्न प्रयोजनको लागि मन्त्रालयमा पठाउनु पर्ने सूचना उल्लेख छ। मन्त्रालयले सूचीकृत अस्पतालहरूको नियमित पर्यवेक्षण एवं अनुगमन गर्न पनि निर्देशन दिएको छ। अफगानिस्तानमा तालिबान विद्रोहीहरूले देशको दोस्रो ठूलो सहर कान्दाहार पनि कब्जा गरेका छन्। एक साता यता एकपछि अर्को प्रान्तीय राजधानी नियन्त्रणमा लिँदै अघि बढेको तालिबानले गैराती कान्दाहार कब्जा गरेको घोषणा गरेको हो। तालिबानले कान्दाहारमाथिको नियन्त्रणलाई ठूलो सफलता भनेको छ। उनीहरूले कान्दाहारको जेलमा रहेका आफ्ना कार्यकर्ता र लडाकुहरूलाई मुक्त समेत गरेका छन्। जेलबाट मुक्त भएकाहरूले तालिबानको पक्षमा नाराबाजी गरेको भिडियो समेत सार्वजनिक गरिएको छ। कान्दाहार कब्जा गर्नुअघि तालिबानले हेरात र घाज्री सहर कब्जा गरेका थिए। अब कुनै पनि बेला उनीहरू राजधानी काबुलमा धावा बोल्ने तयारीमा रहेको बताइएको छ। खेलकुद पर्यटनको सहरका रूपमा स्थापित हुँदै गएको पोखरामा खेलकुद विषयको समेत अब अध्यापन हुने भएको छ। गण्डकी प्रदेश सरकारले स्थापना गरेको गण्डकी विश्वविद्यालयमा यस वर्षदेखि नेपालमै पहिलोपटक स्नातक तहमा 4 वर्षीय कार्यक्रम ब्याचलर इन स्पोर्ट्स म्यानेजमेन्ट BMS को अध्यापन सुरु गर्न लागि हो। विश्वविद्यालयले खेलकुद विषय अध्यापनका लागि अहिले भर्ना आह्वान गरिसकेको छ। यही साउन मसान्तसम्म विद्यार्थी भर्ना आवेदनको कार्यक्रम प्रकाशित गरिएको विश्वविद्यालयले जनाएको छ। प्रदेश सरकारले प्रदेशमा प्राविधिक दक्ष जनशक्ति उत्पादनको लक्ष्यसहित 2 वर्षअघि विश्वविद्यालयको स्थापना गरेपछि यस वर्षदेखि विश्वविद्यालयले आफ्ना शैक्षिक कार्यक्रम अघि बढाएको हो। BSM सहित यस वर्षदेखि ब्याचलर इन इन्फर्मेसन टेक्नोलोजी BIT को पनि अध्यापन सुरु हुनेछ। देशमै पहिलोपटक स्नातक तहमा BMC को 4 वर्षीय शैक्षिक कार्यक्रममा विद्यार्थीलाई खेलकुदका सैद्धान्तिक विषयसँगै प्रयोगात्मक अध्यापन गराइने विश्वविद्यालयले जनाएको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।